आदरणीय महानुभावहरू, आज सरकारले, वर्तमान सरकारका प्रधानमन्त्रीज्यूले यो देशलाई समृद्ध बनाउने, देशवासी जनताहरूलाई सुखी बनाउने अभियान अघि बढाइरहेको बेलामा हामी पनि त्यो अभियानलाई सफल पार्नका लागि गाउँ गाउँ र बस्ती बस्तीबाट हाम्रो अभियानलाई सुरु गरिरहेका छौँ। आदरणीय महानुभावहरू, आज मानिसलाई, विभिन्न प्राणीहरूलाई अनेकन नयाँ रोगहरू लागिरहेको कुरा हामीले महसुस गरेका छौँ। आज भरतपुर क्यान्सर अस्पतालको रिपोर्ट अनुसार सबैभन्दा बढी क्यान्सरका रोगीहरू झापा जिल्लाबाट जाने गर्छन् भन्ने हामीले सुनेका छौँ। त्यो लगायत विभिन्न नयाँ नयाँ रोगहरू आज मानिसमा देखा परेका छन्। यसो हुनुको मूल कारण हाम्रो खानपान नै हो। आज हामी जिब्रोका दासी हुँदैछौँ। हामीले जिब्रालाई दास बनाउन सकेनौँ। जिब्रोले के के खानेकुरा खोज्छ, हामीले त्यो जिब्राको आवश्यकतालाई, जिब्राको मागलाई पुरा गरिदिने हुँदा हाम्रो सिँगै शरीर बर्बाद हुँदैछ। अब हामीले जिब्राको दास हुने होइन, अब जिब्रालाई दास बनाउनु पर्यो। हामीले खाएको खानेकुरा कुन खानाले हाम्रो स्वास्थ्यलाई हित गर्छ, के खानाले हाम्रो स्वास्थ्यलाई अहित गर्छ, त्यो कुराको हामीले पहिचान गर्न सक्नुपर्छ र त्यो पहिचानलाई हामीले व्यवहारमा उतार्नका लागि हाम्रा प्रयत्नहरूलाई जारी राख्नुपर्छ। आदरणीय महानुभावहरू, हामी भन्दैछौँ आज रासायनिक मल विषादीले हामीलाई समस्याग्रस्त बनाएको छ। आजको र्यालीमा धेरै गाउँबाट आउनुभएका किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, समूहबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तर म आग्रह गर्न चाहन्छु, यो समस्याले, रासायनिक मल विषादीको समस्याले सबभन्दा बढी आक्रान्त बजारवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि पारेको छ। तर यो चिन्ता बोकिरहेको हामीले महसुस गरेका छैनौँ। अब हामी जबसम्म रासायनिक मल विषादीलाई न्यूनीकरण गर्न सक्दैनौँ, जबसम्म हामी प्राङ्गारिक मल विषादी प्रयोग गरेर अर्ग्यानिक खानेकुरा उत्पादन गर्न सक्दैनौँ, खान सक्दैनौँ, तबसम्म हामी निरोगी हुन सक्दैनौँ। निरोगी जनताहरू नभएको मुलुक समृद्ध हुन सक्दैन, निरोगी जनता नभएको मुलुक चाहिँ सुखी हुन सक्दैन। त्यसैले गर्दाखेरि हामी कमल गाउँपालिकाको तर्फबाट पनि कमल गाउँलाई समृद्ध बनाउनका लागि, कमलवासी जनताहरूलाई सुखी बनाउनका लागि हामीले एउटा लक्ष्य अघि सारेका छौँ। त्यो लक्ष्य हो कमल गाउँपालिकालाई यो विषादी मुक्त गाउँपालिका बनाउने, कमल गाउँपालिकामा रासायनिक मल विषादीहरू प्रयोग नगर्ने, यसको न्यूनीकरण गर्दै जाने हामीले गत सालदेखि नै योजना बनाएका छौँ। हामीले गत साल पनि प्राङ्गारिक मल उत्पादन गर्ने र सबै कृषक समूहहरूलाई प्राङ्गारिक मल प्रयोग गर्नका लागि प्रेरित गर्नका लागि बजेटको व्यवस्था गर्यौँ र गत साल पनि प्राङ्गारिक मलको उत्पादन गरेर केही कृषक समूहहरूलाई मल पुर्याउने काम भएको छ। त्यो कार्यक्रमलाई अझै व्यवस्थित गर्नका लागि, त्यो कार्यक्रमलाई अझै विकास गर्नका लागि यसपटक पनि कमल गाउँपालिकाको तर्फबाट हामीले 11 लाख भन्दा बढी रकम चाहिँ प्राङ्गारिक मल उत्पादनको लागि चाहिँ बजेटको व्यवस्था गरेका छौँ। अहिले त्यो प्राङ्गारिक मल बनाउने काम लगातार भइरहेको छ। आइपिएम कृषि सहकारी जसले यो कामको नेतृत्व गरिरहेको छ र त्यो अभियानमा अरू कृषक समूहहरू पनि लागिराख्नु भएको छ। यस वर्ष हामीले अरू बढी गत सालभन्दा यो वर्ष चाहिँ बढी रासायनिक मल विषादीलाई न्यूनीकरण गर्नका लागि प्राङ्गारिक मल विषादीहरू बनाउने कामको थालनी गरेका छौँ र हामी अहिले अभियानको रूपमा, हाम्रा नाराको रूपमा हामी भन्दैछौँ, अब सबै दाजुभाइ दिदीबहिनीहरू सचेत हुनु पर्यो। हाम्रो जिन्दगीलाई बर्बाद पार्ने रासायनिक मल विषादीलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो, प्राङ्गारिक मल प्रयोग गर्नु पर्यो, अर्ग्यानिक खानेकुरा उत्पादन गर्नु पर्यो र हामी निरोगी हुनु पर्यो। आदरणीय महानुभावहरू, अहिले कमल गाउँपालिका थुप्रै कृषक समूहहरू छन्, थुप्रै सङ्घ संस्थाहरू छन्, थुप्रै सहकारीहरू छन्। सबै सहकारीहरू, सबै कृषि समूहहरू, सबै सङ्घ संस्थाहरूले रासायनिक मल विषादीलाई न्यूनीकरण गर्ने अभियानमा सामेल भएर हामी अर्ग्यानिक खानेकुरा उत्पादन गर्नका लागि प्राङ्गारिक मल विषादी प्रयोग गरेर अघि बढ्यौँ भने हाम्रो समाजमा, गाउँमा देखा परेका थुप्रै रोगहरू आफसे आफ निको भएर जाने अवस्था छ। त्यसैले गर्दाखेरि हामी अहिले अघि बढिरहेका छौँ। यो रासायनिक मल विषादीलाई न्यूनीकरण गर्नका लागि बजेटको पनि व्यवस्था गरेका छौँ, त्यसै गरी कार्यक्रम पनि ल्याएका छौँ। हामी अहिले गर्दैछौँ कृषि क्षेत्रको विकास गर्नका लागि। हामीले योभन्दा अगाडि पनि कृषि समूहहरूको भेलामा गाउँपालिकाको तर्फबाट भन्दैछौँ, तपाईँहरूले कृषक अगुवा साथीहरूले केही जमिनको व्यवस्था गर्नुहोस्, 15 बिघा 20 बिघा कति सक्नुहुन्छ जमिन चाहिँ खोज्नुहोस् र त्यसलाई एक ठाउँ एउटा एरियामा त्यहाँ चाहिँ हामी प्राङ्गारिक मल मात्रै प्रयोग गरेर सागसब्जी र खानेकुराहरू उत्पादन गरौँ र अरू ठाउँमा पनि त्यसको प्रेरणाबाट प्रत्येक वार्ड वार्डमा चाहिँ सागसब्जी उत्पादनको लागि चाहिँ जमिनको व्यवस्था गरौँ। बरु हामी त्यो जमिनमा लाग्ने आवश्यक भाडा तिर्ने व्यवस्था गाउँपालिकाको तर्फबाट गरिदिन्छौँ। अनि हामीले प्राङ्गारिक मल उत्पादनको लागि हामी चाहिँ बजेटको व्यवस्था गरिदिन्छौँ भनेर गाउँपालिकाबाट त्यो काम गरिरहेका छौँ। त्यो सँगसँगै अहिले साथीहरू भन्ने गर्नुहुन्छ बजारको समस्या छ, बजारै छैन, उत्पादन गरेर के गर्ने भन्नुहुन्छ। बजारको समस्या छैन। अहिले कमल गाउँपालिकामा 54,000 जनताहरूको बसोबास छ। 54,000 जनता भएको बजार यो सानो बजार हो र? अत्यन्तै ठुलो बजार छ, तर हाम्रा घर मात्रै जोडिएर बनाएका छैन, तर प्रत्येक घरमा उपभोक्ताहरू छौँ र बजार हामी सँगै छ। हामीले यो बजारलाई ठिक ढङ्गले प्रयोग गर्न सक्नुपर्छ। आदरणीय महानुभावहरू, हामी भन्दैछौँ अब प्रत्येक समूहले, प्रत्येक कृषकका चाहिँ ग्रुपहरूले हामीले प्राङ्गारिक मल प्रयोग गरेर अर्ग्यानिक खानेकुरा उत्पादन गरौँ र त्यस पछाडि हामीले बिक्रीको लागि भनेर बिक्री केन्द्र खोल्ने भनेर केर्खा आसपासमा एउटा चाहिँ बिक्री केन्द्र र पाडाजुङ्गी आसपासमा एउटा बिक्री केन्द्र खोल्नका लागि यसै वर्ष पनि कमल गाउँपालिकाले भाडाको व्यवस्था गरिदिएको छ। भाडा तिर्ने पैसा ठिक पारेर गाउँपालिका बसेको छ। यहाँहरूले त्यो व्यवस्था गर्न सक्नु भएको छैन र हामी भन्दैछौँ कि हामी अर्ग्यानिक खानेकुरा उत्पादन गर्नको लागि तयार बनौँ। त्यहाँ हामीले भाडा तिरेर जहाँ खोजिदिएका कोठाहरू हुन्छन् त्यहाँ सङ्कलन केन्द्र बनाऊ। तिनै सङ्कलन केन्द्रमा चाहिँ हामी बोर्ड राखौँ, अर्ग्यानिक सागसब्जी पाइन्छ भनेर। कमल गाउँपालिकाको तर्फबाट विभिन्न सञ्चार माध्यमलाई समेत आग्रह अनुरोध गर्दै हामी कमल गाउँपालिकाको केर्खा र पाडाजुङ्गीमा अर्ग्यानिक सागसब्जी फलफुलहरू पाइन्छ भनेर हामीले प्रचार गर्न सक्छौँ। हामीले प्रचार गरिसकेपछि टाढा टाढाका यो नजिकमा रहेको दमक बजार हो, त्योदेखि भिर्तामोडसम्मका मान्छेहरू अर्ग्यानिक सागसब्जी खरिद गर्नका लागि हाम्रो बजारमा आइपुग्छन्। त्यसैले गर्दाखेरि म यहाँलाई आग्रह गर्न चाहन्छु आदरणीय महानुभावहरू, त्यति मात्रै होइन, अब हामीले अलिकति हाम्रो खानपानलाई सुधार गर्नु पर्यो। हामी बिग्रिँदै गएका छौँ। मैले विभिन्न कार्यक्रममा भन्ने गरेको छु। त्यो कुरा के भने हामी अहिले राम्रो कुरा खानु हुने कुरा खाने होइन। हामीलाई हाम्रा जिब्रालाई जे कुरा मिठो लाग्छ त्यो कुरा चाहिँ खोजी खोजी महँगो परे पनि किनेर ल्याएर खान हामी थालेका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, हामी के गर्न थालेका छौँ भने हामी दुध उत्पादन गर्छौँ, दही बनाउँछौँ, अनि दही र दुध बेच्छौँ र अनि जाँड किनेर खान्छौँ। दही र दुध चाहिँ बेच्छौँ र फेन्टा र मिरिन्डा किनेर खान्छौँ, कोक किनेर खान्छौँ। हामी यस्ता भएका छौँ। दुध चाहिँ क्यानमा बोकेर लान्छौँ, दमक बजारमा क्यानमा लगेको दुध बेच्छौँ अनि ओतिर आएर चाहिँ कोक किनेर खान्छौँ। हामी किन बिग्रिरहेका छौँ? हामी जानी जानी बिग्रिरहेका छौँ। हामी फापर उत्पादन गर्छौँ, हामी कोदो उत्पादन गर्छौँ, तर फापर कोदो उत्पादन भयो भने भारततिरबाट घोडा बोकेर आउने भाइहरूलाई त्यो फापरहरू जिम्मा लगाउँछौँ अनि हामी के गर्छौँ भने चाउचाउ र वाइवाई किनेर खान थाल्छौँ। यही कारणले चाहिँ आज हामी कमजोर हुँदैछौँ। यहाँहरूलाई भन्न चाहन्छु, अहिले यहाँ उपस्थित भएका धेरै दाजुभाइ दिदीबहिनीहरू हिजो पहाडतिरबाट आएका छौँ। पहाडमा हामीलाई थाहा छ, कहिलेकाहीँ भिरबाट लडिन्थ्यो, कहिलेकाहीँ रुखबाट लडिन्थ्यो, तर हात खुट्टा भाँचिँदैन थियो। अलिअलि चोटपटक लाग्थ्यो, धुलो टकटक्याउँदै उठेर आफ्नो काममा लाग्थ्यौँ। अब त्यहाँ हामीले खाने गरेका मकै भटमास, कोदो फापर, मकैको भात खाने गर्थ्यौँ। अब हामी सबैलाई जिब्राले दासी बनाएको छ, मिठो मिठो खान थालेका छौँ। अब त्यो बेलाका मान्छेहरूको स्वास्थ्य अत्यन्तै राम्रो थियो। आज यहाँ के भइरहेको छ? हामी खानेकुरा उत्पादन गर्छौँ, तर त्यो कुरा खाँदैनौँ। हाम्रा बालबच्चाहरूलाई जन्मिएर केही खान थालेपछि हामी चाउचाउ र वाइवाई खुवाउन थालेका छौँ। मैले फेसबुकमा ठाउँ ठाउँ देख्ने गरेको छु, एउटी आमाले बच्चालाई बिचमा राखेर यो चम्चामा दुध लगाएर खुवाउन खोज्नुहुन्छ, बच्चा टाउको हल्लाउँछ, खाँदैन। बियर चाहिँ यसो अलिकति लगाउन थालेपछि बियरको बोतल तानेर बच्चाले खाएको कुरा चाहिँ फेसबुकमा देखिँदैछ। अब यही हालत हुने हो भने हाम्रो अवस्था के हुन्छ? हामीले खानेकुरा आफूले उत्पादन गरेर रासायनिक मल विषादीलाई न्यूनीकरण गरेर हाम्रा बालबच्चाहरूलाई पनि अर्ग्यानिक खानेकुरा खुवाउन सिकौँ, मकै खुवाउन सिकाउँ, भटमास खुवाउन सिकाउँ, फापर र कोदाका रोटीहरू खुवाउन सिकाउँ। हाम्रा बच्चाहरूको स्वास्थ्य राम्रो हुन्छ, निरोगी हुन्छन्। हामी पढाउँदैछौँ, अहिले धेरै खर्च गरेर हामी बोर्डिङ लगेर पढाउँदैछौँ नानीहरू, तर तपाईँ जतिसुकै पढाउनुहोस्, तपाईँले पढाएको छोराछोरी रोगी भयो भने त्यो जतिसुकै पढाए पनि केही अर्थ हुँदैन। त्यसले।